कस्तो रहेछ सिरियाङ? के के पाइयो? के हो खोइ देखाउँ त, हेरौँ।
स्वेटर हो, पन्जा हो, पन्जा अनि टोपी छ।
जाडो भएको छ कि छैन अहिले?
छैन।
छैन? जाडो भएको?
भागो भागो छ, भागो।
ए ल।
यी साना भाइ बहिनीहरूको आवाज त सुनिहाल्नु भयो होला। उनीहरू एकदमै खुसी छन्। मोरङको उर्लाबारी 1 स्थित नुनसरी आधारभूत विद्यालयका कक्षा 2 मा पढ्ने सिरिहाङ राईको कुरा। उनी न्यानो कपडा पाएपछि अत्यन्तै दङ्ग परेका छन्। तराई यति बेला शीतलहरका कारण अत्यन्तै प्रभावित भएको छ। अत्याधिक चिसोका कारण विशेष गरी विद्यार्थीहरूको आङभरि एक सरो न्यानो कपडा नहुँदा उनीहरूको अध्ययनमा समेत प्रभाव परेको छ। केही दिन यता तराई बाक्लो हुस्सु र शीतलहरको चपेटामा रहेका बेला मोरङको उर्लाबारी 1 स्थित नुनसरी आधारभूत विद्यालयका विद्यार्थीहरूलाई आज एक कार्यक्रमका बीच न्यानो कपडा वितरण गरिएको छ। न्यानो कपडा वितरणपछि सम्पूर्ण विद्यार्थीहरूमा खुसी छाएको छ। स्थानीय गगनचुम्बी सेवा समाजको आयोजनामा सिद्धार्थ एग्रिगेट प्रालीको सहयोगमा विद्यालयका 127 जना विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको हो। उर्लाबारी वार्ड नम्बर 6 का अध्यक्ष चिन्तामणि पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न न्यानो कपडा वितरण कार्यक्रममा विद्यार्थीहरूलाई स्वेटर, पन्जा, गलबन्दी र टोपी एक एक थान वितरण गरिएको आयोजक गगनचुम्बी सेवा समाजका अध्यक्ष छत्र कठायतले जानकारी दिनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ध्रुवचन्द्र पराजुलीको सभापतित्वमा सम्पन्न कार्यक्रममा सिद्धार्थ एग्रिगेट प्रालीका अध्यक्ष तथा वार्ड नम्बर 6 का वडा सदस्य सचिन साक्यले एक सरो पातलो कपडाका भरमा विद्यार्थीले अध्ययन गर्न नसक्ने हुँदा उनीहरूलाई न्यानो कपडा वितरण गरिएको जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै वडाध्यक्ष पौडेलले उद्योगी, व्यवसायी तथा समाजसेवीलाई सेवाको भाव राखेर सहयोग गर्न समेत अपील गर्नुभयो। उहाँले नगरपालिकाको एक्लो प्रयासले मात्र कुनै कार्य सम्भव नहुने भएकाले सबै पक्ष मिलेर काम गर्नुपर्ने औल्याउनुभयो। साथै उहाँले विद्यालयमा शिक्षकको अभाव रहेको भन्दै त्यस कुरामा विचार गर्न समेत सम्बन्धित सबैलाई आग्रह गर्नुभयो। कार्यक्रममा भर्खरै निर्वाचित भिजन फाउन्डेसन नेपालका अध्यक्ष यादव भण्डारी, एग्रिगेटका पंकज साक्य, समाजका कोषाध्यक्ष कमल अधिकारी, इलाका प्रशासन कार्यालय उर्लाबारीका प्रतिनिधि तथा विद्यालय व्यवस्थापन समितिका सदस्यहरूको उपस्थिति रहेको थियो। विद्यालयका प्रधानाध्यापक भोलानाथ निरौलाले चिसोका कारण विद्यार्थी मानसिक रूपमा प्रभावित भइरहेका बेला गरेको यो सहयोगप्रति धन्यवाद ज्ञापन गर्नुभएको थियो। यो त एउटा प्रतिनिधि विद्यालय मात्र हो। यस्ता धेरै विद्यालयहरू छन् जहाँ विद्यार्थीहरू जाडोमा थुरथुर काम्दै विद्यालय आउन बाध्य छन्। जाडोले ग्रस्त मानसिकता बोकेका बालबालिकाले कसरी अध्ययन गर्न सक्लान् र यस्ता विद्यालयका विद्यार्थीहरूलाई सहयोग गर्नु सच्चा धर्म हो। त्यसैले त भन्न मन लाग्छ, प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन्छन्।
कार्यक्रम सञ्चालक, यस नुनसरी आधारभूत विद्यालयका शिक्षक, न्यानो कपडा वितरण कार्यक्रमका आयोजक गगनचुम्बी सेवा समाज उर्लाबारी 1 चप्पुका अध्यक्षज्यू, मञ्चासीन प्रमुख अतिथिज्यू, मञ्चासीन स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यू, मञ्चासीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र मञ्चासीन तमाम उपस्थित यस चप्पुवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र तमाम उपस्थित भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम म सिद्धार्थ एग्रिगेटको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा न्यानो नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने पाठ सिकेर आएको म सचिन साक्य आज यो कठाङ्ग्रिदो जाडोमा सबैभन्दा पहिला त मानसिक रूपमा र शारीरिक रूपमा तन्दुरुस्त हुन सकेमा मात्रै पक्कै पनि शिक्षकहरूले सिकाएको शिक्षा विद्यार्थीहरूले लिन सक्छ भन्ने मेरो बुझाइ पनि रहेको छ। तसर्थ यो कठाङ्गिँदो जाडोमा जो नानी मानसिक र शारीरिक रूपमै ऊ आफै जाडो थाम्न सकिरहेको अवस्था छैन, शिक्षकहरूले सिकाएको कुरा कसरी सिक्न सक्छ भन्ने अभिप्रायका साथ पनि पक्कै पनि यो जाडोमा हामी मानव भएर जन्म लिइसकेपछि अप्ठ्यारो र साह्रो र गाह्रो परेको समयमा जसले सहयोग गर्छ त्यो नै मानवता हो भन्ने मलाई लाग्छ। तसर्थ मानवताको सेवा नै जीवनको सबैभन्दा सर्वोत्तम कार्य हो भनेर त्यो बुझाइका साथ आज यस बालबालिकाहरू जो यो जाडो मौसममा न्यानोको अभाव र यो जाडो मौसममा कठाङ्गिँदै आफ्नो उज्जवल भविष्यको परिकल्पना गरेर शिक्षा हासिल गर्न आउनुभएको छ, उहाँहरूको स्थिति देख्दा आफूलाई पनि भावविह्वल भएको कुरा यहाँहरूमाझ म जानकारी पनि गराउन चाहन्छु। आज यो नुनसरी आधारभूत विद्यालय जुन उर्लाबारी नगरपालिका स्थानीय सरकारले उच्च नगरपालिका अथवा विकसित नगरपालिका बनाउने सन्दर्भमा यस्ता आधारभूत विद्यालयहरू जहाँनिरका बालबच्चाहरू नाङ्गै बुटुङ्गै आएर आफ्नो सुन्दर भविष्यको परिकल्पना गरेर शिक्षा दीक्षा लिन आइरहेछ, यहाँनिर नगरपालिकाहरूको आँखा पनि पर्नु जरुरी छ भनेर म भन्न पनि चाहन्छु। तसर्थ यस क्षेत्रमा रहेका तमाम बुद्धिजीवी सर्कलका अभिभावकज्यूहरू र तमाम उपस्थित राजनीतिक दलहरूलाई पनि म के भन्न चाहन्छु भने हामीले कमसेकम न्यानो लुगा दिन सकेनौँ, न्यानो लुगा बाँड्न सकेनौँ भने नि कमसेकम हामीले एकचोटि सुग्घर र सरसफाइ चाहिँ गर्नुपर्छ भनेर सिकाउन सकौँ भनेर म यहाँहरूलाई एउटा सुझावको रूपमा म राख्न पनि चाहन्छु। आज हरेक प्रत्येक वर्ष जाडोको कारण नेपालमा मृत्यु हुनेको दर 3% वृद्धि भएर गइरहेको परिस्थिति छ। आज तपाईँहरू हाम्रो घरमा एउटा लुगा पुरानो भयो भनेर त्यसलाई एउटा कुनामा फ्याँकेर राखेको अवस्था छ, तर यहाँ हामी हेरौँ कति नानीहरूको जिउमा त्यो लुगाहरू छैन। सायद त्यो हामीले पुरानो भयो भनेर राखेको लुगा, फेसन एक्सपायर भयो भनेर राखेको लुगा र हामीलाई मन नपरेर पुरानो भयो भनेर राखेको लुगा, त्यस्ता लुगाहरूलाई सरसफाइ गरेर आवश्यकता जसलाई छ त्यसलाई बाँड्न सक्यो भने त्यो नै सबैभन्दा ठुलो मानवताको सेवा हो भन्ने मैले बुझेको छु। तसर्थ सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो कुरामा अलिकति ध्यान दिनुको लागि म अनुरोध पनि गर्दछु। यही क्रममा म बिहानै जहिले आफ्नो मर्निङ वकको क्रममा म यसै आउँछु, मेरो व्यवसाय पनि यही छेउछाउमा छ। तसर्थ आउने क्रममा आज मात्रै होइन, विगत केही वर्षदेखि म जहिले आउँदाखेरि जहिले यहाँनिर आउने नानीहरू जहिले यस्तै यही तरिकाबाट यहाँ आफ्नो शिक्षा हासिल गर्न आएको देख्छु। आजभन्दा 2 वर्ष अगाडि पनि यस्तै देख्थेँ, त्यतिखेर पनि मैले ल अब यो नानीहरूलाई एउटा जाडोमा हामीले एउटा न्यानोको आभास दिलाउनको लागि एउटा न्यानो अभियान चलाएर एउटा स्वेटर वितरण गरौँ न भनेर 2 वर्ष अगाडि थालनी गरेको। त्यसै कुरालाई आज पुनः फेरि एकचोटि निरन्तरता दिने प्रयास गरिरहेको छु। तर यो आज एकजना व्यक्तिले मात्रै यसरी गर्दैमा यो सबैलाई न्यानो बनाउन सकिँदैन। यसमा सबैको आफ्नो तह तब्काबाट साथ र सहयोग गर्न जरुरी छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
सञ्चालक यस विद्यालयका शिक्षक सर, आज यस न्यानो कपडा वितरण कार्यक्रमका यस विद्यालयका अध्यक्षज्यू, यो प्रायोजक सिद्धार्थ एग्रोभेट प्रालीका हाम्रो 6 नम्बरका मेरै सहयोगी जनप्रतिनिधि उद्योगका सञ्चालक सचिन भाइ, पङ्कज भाइ लगायत अन्य उद्योगका साथीहरू, गगनचुम्बी समाजका अध्यक्ष भाइ लगायत अन्य सम्पूर्ण त्यो संस्थाका साथीहरू र भर्खर हिजो मात्रै निर्वाचित हुनुभएका भिजन फाउन्डेसनका अध्यक्ष लगायत अन्य पदाधिकारी साथीहरू, यस विद्यालयका शिक्षक शिक्षिका मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, साना विद्यार्थी भाइ बहिनीहरू, यो आज हामीले न्यानो कपडा वितरण कार्यक्रम राखेका छौँ। आज दिन पनि हाम्रो त्यस्तै भएको छ, जाडो छ, त्यसमा हामीले सबैले देख्न सक्छौँ। सबै नानीहरू, ऊ एउटा नानी त एउटा गरिबीमा लाउने जस्तो कपडा लाएर मात्रै यहाँ आइराखेको छ। त्यसले गर्दा जुन कार्यक्रम यो संस्थाले राखेको छ, यो गगनचुम्बी सेवा समाजले परिकल्पना गर्नुभयो र यसलाई जुन हाम्रा उद्योग यस क्षेत्रको उद्योगले जुन लगानी गर्नुभयो, यसको सराहनीय कुरा एकदमै ज्यादै छ। यस उहाँहरूलाई मुरी मुरी धन्यवाद।
र धन्यवादले मात्रै हुँदैन, यो यति ठुलो काम गर्नुभएको छ। हामी यो जाडामा अघि नै सचिन भाइले भनिसक्नुपर्छ, वार्षिक रूपमा चाहिँ 2% चाहिँ हाम्रो यो जाडाका कारणले मृत्यु भइरहेको छ भनेको छ भनेदेखि हामी पनि त्यो ठाउँमा थियौँ भने आज हामीले न्यानो कपडा यो उद्योगले हामीलाई यति ठुलो लगानी गरेको छ यो विद्यालयका लागि, यो समाजका लागि, यो ठाउँका लागि भनेदेखि यो उद्योग थिएन भने पनि हिजो हामी गर्दै आएका थियौँ, तर सीमितलाई गरेका थियौँ, 15 जना 20 जना 30 जना भनेर गरेका थियौँ, सबैले पाउँदैन थियौँ। आज हामी यो विद्यालयमा भएका सबैजनाले पाउँछौँ। उद्योगी साथीहरू सम्पूर्णले जुन यो मन दिनुभएको छ, यतिले मात्रै यो विद्यालयलाई पुग्ने छैन। भोलिका दिनमा यो विद्यालयलाई फलाउन फुलाउन यो विद्यालयमा निजी स्रोतमा पनि अहिले 2-3 जना शिक्षकहरू हुनुहुन्छ होला। उहाँहरूको चाहिँ यो विद्यालयसँग आम्दानीको स्रोत केही नभएको हुनाले हाम्रा उद्योगी साथीहरूले त्यसलाई पनि विचार गरिदिनु पर्यो। केही नसके पनि मासिक रूपमा एकजना शिक्षकलाई भए पनि कमसेकम तलब दिएर भए पनि यो उद्योगले यो विद्यालयलाई चाहिँ एउटा उन्नतिको बाटोतिर लगाइदियोस् भन्ने मेरो अग्रिम शुभकामना पनि छ। त्यो उद्योगी साथीहरूले गर्नुहुन्छ भन्ने आशा विश्वास पनि लिएको छु। र अन्य अब यहाँ उद्योगले पनि गरिदिने भयो, सबै थोक गरिदिने भयो भनेर हामी गार्जेन, हामी अभिभावकहरू र हामी शिक्षकहरू पनि चुप लाग्नुहुन्न। भोलि यो विद्यालयलाई हुने कुरामा हिजो यो पूर्व यो विद्यालयमा म पनि 5-6 वर्ष सञ्चालक समितिको सदस्य भएर काम गरेको छु। यो विद्यालयको आर्थिक अवस्था, यो ठाउँको आर्थिक अवस्था म पनि यी नजिकै भएको हुनाले मलाई सम्पूर्ण कुरो थाहा छ। त्यसले गर्दा यो विद्यालयलाई उन्नतिका तर्फ र यो विद्यालयको विकासका लागि नगरपालिका तर्फबाट मैले खेल्नुपर्ने भूमिका म खेलिराखेको छु, मैले गर्नुपर्ने कार्य गरिराखेको छु। र भोलिका दिनमा पनि अझै यो मेरै सम्बन्धित वडामा नभएको हुनाले, हामी वडा अध्यक्ष मात्रै भएको हुनाले वडाका कुरा अलिक धेरै प्राथमिकता दिनुपर्ने हुँदा पनि यो छिमेकमै भएको हुनाले हिजो म बसेको कुराले मैले यसलाई गर्नुपर्ने कार्य गरिराखेको छु र भोलिका दिनमा पनि गर्नेछु। जुन उद्योगले गरेको छ, जुन यो संस्थाले गरेको छ, जुन यो समाजले गरेको छ, हामीले समाजले गर्नुपर्ने सराहनीय काम गर्नुपर्छ र यो काम ज्यादै महत्त्वपूर्ण काम छ। म यो धेरै कुरा पनि राख्ने छैन, धेरै बेर भाइ बहिनीहरूलाई बाहिर निकालेर राखिसकेको छ र यो उद्योग लगायत सम्पूर्ण यो गगनचुम्बी सेवा समाजका साथीहरू, उद्योगी साथीहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।